नेपालमा सधैँ मन्त्रीहरूले गर्दै आएको एउटै काम हो, आफ्नो जिल्ला र क्षेत्रमा मनपरी बजेट खन्याउने। विगतमा विष्णु पौडेलले रूपन्देहीमा, डाक्टर प्रकाश शरण महतले नुवाकोटमा, प्रकाश ज्वालाले सल्यानमा, रघुवीर महासेठले धनुषामा बजेट थुपारेकै हुन्। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले त चितवन र झापामा जे गर्थे त्यो सधैँ राष्ट्रिय चर्चाको र आलोचनाको विषय बन्थ्यो। सुशासनको नारा लगाएर बनेको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि अहिले त्यही कित्तामा पुगेका छन्। आफ्नो गृह जिल्ला तनहुँमा उनले यसरी बजेट खनाएका छन् कि मानौ यो देशमा कुनै दुर्गम जिल्ला र क्षेत्र नै छैनन्। पूर्वाधार विकास मन्त्रालयको रेडबुक हेरेपछि मजाले भन्न सकिन्छ, पात्र फेरियो तर प्रवृत्ति फेरिएन। विद्वान मानिएका अर्थमन्त्री स्वर्णिमले पनि बजेटमा आफ्नो हात जगन्नाथ गरेका छन्। आउनुहोस् यो भिडियोमा उनले आफ्नो जिल्ला तनहुँमा कसरी बजेटको बर्सात गराएका छन् भन्ने एक एक गरी केलाउँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। विश्व बैंक, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरिसकेका अर्थशास्त्री वाग्लेलाई प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्रीको जिम्मेवारी दिएका छन्। अहिले उनको हातमा देशको ढुकुटीको चाबी छ, तर उनले यसपटकको बजेटमा आफ्नो जिल्लालाई भरमग्दुर पोसेका छन्। देशमा सन्तुलित विकासको नारा लगाएको रासोपा सरकारले पूर्वाधारको बजेटमा कर्णालीका जिल्लालाई भन्दा बढी प्राथमिकता अर्थमन्त्रीको गृह जिल्लालाई दिएको छ। बजेट भाषणमा अर्थतन्त्रको संरचनागत सुधारको कुरा गरेका वाग्लेले बजेट विनियोजनमा गरेको बदमासी सडक र सहरी विकासतर्फको रेडबुकहरूले छर्लङ्ग पारेका छन्। उनले आफ्नो गृह जिल्ला तनहुँमा यस्ता खुद्रे र साना योजनाहरूमा सङ्घबाटै बजेट छरेका छन् कि उनले प्रदेश र स्थानीय तहले गर्ने काम पनि पूर्वाधार विकास मन्त्रालयबाटै गराउन लागेका छन्। तनहुँको कुना कुनामा रहेका स्थानीय सडक, टोलको बाटोका लागि सङ्घीय बजेटबाटै करोडौँ रुपैयाँ विनियोजन भएको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडकलाई छाड्ने हो भने उनले करिब 4 अर्ब 23 करोडभन्दा बढी रुपैयाँ बजेट आफ्नो जिल्लाका विभिन्न पूर्वाधारका लागि भनेर छुट्याएका छन्। यो भनेको आगामी वर्ष पूर्वाधार मन्त्रालयले पाउने कुल बजेटको करिब 1.4% हो। यो वर्ष पूर्वाधार विकास मन्त्रालयले 3 खर्ब 2 अर्ब 83 करोड बजेट पाएको छ। त्यसमध्ये 2/3 बजेट राष्ट्रिय राजमार्गमा खर्च हुन्छ। यस्तोमा 4 अर्ब 23 करोड रुपियाँ बजेट तनहुँमा पुग्नुले देखाउँछ कि अर्थमन्त्री वाग्लेले पनि त्यही गरे जुन विगतका काङ्ग्रेस, एमाले र माओवादीका मन्त्रीहरूले गर्थे। बजेटका अङ्कहरू नै हेरौँ न। सहरी विकास तथा भवन निर्माणतर्फ तनहुँका स्थानीय तहहरूले ठूलो अङ्कमा अनुदानहरू पाएका छन्। सघन सहरी कार्यक्रम अन्तर्गत पूर्वाधार मन्त्रालय मार्फत वाग्लेले तनहुँका विभिन्न स्थानीय तहमा बल्कमा 31 करोड रुपियाँभन्दा बढी बजेट छुट्याएका छन्। तनहुँका स्थानीय तहले 20 करोड रुपियाँ अर्बान ग्रान्ट पनि पाएका छन्। 12 करोड रुपियाँ ताल र सडक आयोजनाका लागि छुट्याइएको छ। विभिन्न साना र ग्रामीण सडक योजनामा 71 करोड रुपियाँ बजेट हालिएको छ। अरू सडक र सहरी पूर्वाधार आयोजनाका लागि थप 39 करोड 47 लाख बजेट पनि छ। झोलुङ्गे पुलहरूका लागि 7 करोड 73 लाख सहित साना मोटरेबल पुलहरू बनाउन 10 करोड 56 लाख बजेट तनहुँ लगिएको छ। विभिन्न सहरी तथा ग्रामीण सडकका लागि थप 25 करोड 70 लाख बजेट पनि छ। सुरक्षित आवास कार्यक्रमका लागि तनहुँमा 1 करोड 42 लाख बजेट छ। अनि भानु साहित्य मूर्ति वाटिका र भानुभक्त भवन निर्माणका लागि एकमुष्ट 24 करोड 86 लाख रुपियाँ बजेट विभिन्न शीर्षक राखेर छुट्याइएको छ। यसरी सहरी विकासतर्फ 2 अर्ब 45 करोड भन्दा बढी बजेट तनहुँले पाएको छ। सडक विभागले कार्यान्वयन गर्ने योजनामा पनि तनहुँले प्राथमिकता पाएको छ। तनहुँका पुल पुलेसा र स्थानीय सडक मर्मत गर्न 5 करोड बजेट राखिएको छ। तनहुँको सीमा क्षेत्रमा बन्ने पुलहरूको बजेट कास्कीबाट कार्यान्वयन गर्ने गरी 3 करोड 70 लाख रुपियाँ बजेट छुट्याइएको छ। यसबाहेक विभिन्न राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग र रणनीतिक गरी 1 अर्ब 39 करोड बजेट राखिएको छ। तनहुँका सडकको पहिरो नियन्त्रण गर्न भनेर 15 करोड 54 लाख रुपियाँ बजेट छुट्याइएको छ। तनहुँमा पर्यटकीय राजमार्गका लागि 15 करोड बजेट छ। 28वटा पर्यटकीय राजमार्ग बनाउने कार्यक्रममा 3वटा त तनहुँमा मात्रै राखिएको छ। अनि तनहुँमा विभिन्न 19वटा विशेष महत्त्वका पुलको अध्ययनका लागि पनि बजेट छुट्याइएको छ। कुल 1 अर्ब 78 करोड बजेट सडक विभागले तनहुँमा खर्च गर्नेछ। यसरी अर्थमन्त्रीले आफ्नो चुनावी क्षेत्र ब्यास र बन्दीपुर सहितका क्षेत्रमा प्रशस्तै बजेट पारेका छन्। धार्मिक र स्थानीय पर्यटनको नाम दिएर यो ग्रामीण सडकलाई पनि करोडौं बजेट हालेका छन्। यसरी अर्थमन्त्रीले आफ्नो चुनावी क्षेत्र ब्यास र बन्दीपुर सहितका क्षेत्रमा प्रशस्तै बजेट पारेका छन्। धार्मिक र स्थानीय पर्यटनको नाम दिएर ग्रामीण सडकलाई पनि करोडौं बजेट हालेका छन्। खास गरी भानु नगरपालिका र ब्यास नगरपालिकाका भित्री ग्रामीण सडकहरू उनको प्राथमिकतामा परेको देखिन्छ। ब्यास नगरपालिकाका विभिन्न ओडा र भानु नगरपालिकाका भित्री टोलहरू जोड्ने खुद्रे सडक आयोजनाहरू पनि रेड बुकमा सिधै नाम किटेर हालिएका छन्। विगतमा पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर र केपी शर्मा ओलीले झापाको दमकमा जसरी बजेट लैजान्थे, स्वर्णिमले त्यही शैली तनहुँमा दोहोर्याएका छन्। उनले कतिपय खुद्रे आयोजनाहरूका लागि कार्यक्रम नराखी बल्कमा कार्यक्रम बनाएर बजेट राख्न लगाएका छन्। खासमा धेरै साना आयोजनाको बजेट हालेको नदेखाउने गरी छल्न उनले यस्तो जुक्ति लगाएको देखिन्छ। अर्थमन्त्री वाग्लेले रणनीतिक महत्त्व नै नभएका खण्डहरूमा सडक पिच गर्न र मर्मत गर्नका लागि पनि करोडौं बजेट विनियोजन गरेका छन्। सहरी सडक पूर्वाधार र सौन्दर्यकरणका नाममा तनहुँका विभिन्न बजारहरू जस्तै दुलेगौडा, खैरेनीटार, भिमाद, बन्दीपुर लगायतका क्षेत्रमा फुटपाथ निर्माण, सडक ओभरले, ढल निकास र सडक बत्ती जडानका लागि करोडौंका ससाना कार्यक्रमहरू हालिएका छन्। विभिन्न पालिकाका ओडाहरूमा सामुदायिक भवन, पार्क र खेलकुद मैदान निर्माणका लागि पनि ससाना खुद्रे शीर्षकहरूमा बजेट राखिएका छन्। उनले तनहुँलाई बजेटमा गरेको अतिरिक्त प्रेमको एउटा बलियो उदाहरण हो भानु साहित्य उद्यान। आदिकवि भानुभक्त आचार्यको जन्मथलो भानु नगरपालिकाको चुदिरम्गामा भानु साहित्य उद्यान निर्माण गर्ने भन्दै बृहत गुरुयोजना र पूर्वाधार निर्माणका नाममा 24 करोड रुपियाँ बजेट राखिएको छ। राष्ट्रिय विभूतिको सम्मान गर्नु र इतिहास जोगाउनु राम्रै कुरा हो, तर देश आर्थिक शिथिलताबाट गुज्रिरहेको छ। विकास खर्च जुट्न नसकेर राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्। दुर्गम क्षेत्रका राष्ट्रिय राजमार्गहरूले पर्याप्त बजेट पाइरहेका छैनन्। यस्तो बेलामा पार्क निर्माण गर्नका लागि छुट्टै कार्यक्रम नै बनाएर सङ्घीय बजेटबाट करोडौँ रुपियाँ खन्याउनु प्राथमिकताको दृष्टिकोणले कति न्यायसङ्गत छ? के यो मतदाता रिझाउने अस्त्र हो कि होइन? यस्तो बेलामा पार्क निर्माणका लागि छुट्टै कार्यक्रम नै बनाएर सङ्घीय बजेटबाट करोडौँ रुपियाँ खनाउनु प्राथमिकताको दृष्टिकोणले कति न्यायसङ्गत छ? मतदाता रिझाउने अस्त्र यो हो कि होइन? कतिपयलाई लाग्ला नियमित रूपमा पनि त तनहुँमा बजेट जान्थ्यो नै। हो, नियमित रूपमा पाउने बजेटका लागि तनहुँ आफै हकदार पनि हो। तर यसपालि अस्वाभाविक रूपमा तनहुँका लागि पूर्वाधार बजेट राखिएको छ। खासमा धेरै जनसङ्ख्या भएको काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी जस्ता जिल्लाले केही बढी बजेट पाउनु स्वाभाविक पनि मानिन्छ। तर दुईवटा मात्रै निर्वाचन क्षेत्र भएको तनहुँले यसपटक धेरै जनसङ्ख्या भएका कैयौँ जिल्लालाई बजेटमा उछिनेको छ। यो तनहुँले पाएको बजेटको अङ्कको कुरा मात्रै पनि होइन, यो अर्थमन्त्री वाग्लेको प्रवृत्तिमाथि उठेको गम्भीर नैतिक प्रश्न पनि हो। विगतमा उनले नै संसदमा प्रश्न गरेका थिए, किन बजेट सधैँ मन्त्री र पहुँचवालाकै जिल्लामा जान्छ? अहिले अर्थ मन्त्रालयको चाबी उनकै हातमा छ र उनले हिजो गरेका प्रश्न अहिले उनीतिर नै फर्किएको छ। किन यति विधि तनहुँ प्रेम? अर्थमन्त्री वाग्लेले दोहोर्याएको यो प्रवृत्ति चिन्ताजनक हो, किनकि रासोपालाई जनताले विश्वास गरेकै विगतमा दलहरूले गरेका गल्ती दोहोर्याउन्नौ भनेकाले हो। तर बजेट विनियोजनमा स्वर्णिम वाग्लेले जसरी राजनीतिक स्वार्थ देखाएका छन् त्यो कसैका लागि पनि प्रिय हुन सक्दैन। देशको अर्थतन्त्रको अवस्था, गरिबीको रेखामुनि रहेका नागरिकको पीडा र सन्तुलित विकासको सिद्धान्त बुझेका अर्थमन्त्रीबाट यो अन्यायपूर्ण बजेट विनियोजनले मान्छेहरूलाई थप निराशामा धकेल्नेछ। जानी जानी आफ्नो क्षेत्र र भोट बैंक बलियो बनाउन बजेटको दुरुपयोग हुनु दुखद कुरा हो। स्वर्णिमकै भाषामा भन्दा यो नैतिक विचलन मात्रै होइन, बजेटरी करप्सन हो। के अर्थमन्त्रीले आफ्नो गृह जिल्लामा यसरी बजेट केन्द्रित गर्नु न्यायसङ्गत हो? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।